Talking with Psychopaths and Savages. 10 शक्तिशाली Psychological Lessons inspired by the themes of Christopher Berry Dee's book. Introduction. नमस्कार। मानिसको दिमाग संसारकै सबैभन्दा जटिल चिजमध्ये एक हो। हामी कसैलाई हेर्छौँ र तुरुन्तै धारणा बनाउँछौँ, यो मान्छे असल छ, यो धेरै इन्टेलिजेन्ट छ, यो धेरै फ्रेन्डली छ, यसलाई विश्वास गर्न सकिन्छ। तर एउटा गहिरो प्रश्न छ, के हामीले देखिरहेको व्यक्तित्व नै उसको वास्तविक व्यक्तित्व हो? इतिहासमा यस्ता मानिसहरू पनि देखिएका छन् जसले बाहिरबाट अत्यन्तै सामान्य, आकर्षक, इन्टेलिजेन्ट र कन्फिडेन्ट देखिन सक्छन्, तर उनीहरूको व्यवहारभित्र मनिपुलेसन, डिसेप्सन, क्रुएल्टी र एम्पथीको अभाव लुकेको हुन सक्छ। क्रिस्टोफर बेरी डीको Talking with Psychopaths and Savages जस्ता क्रिमिनल साइकोलोजीका कामहरूले हामीलाई मानव व्यवहारको यही अँध्यारो पक्षबारे सोच्न बाध्य बनाउँछन्। तर आज हामी अपराधीहरूको कथा मात्र सुन्ने छैनौँ। हामी उनीहरूबाट मानव साइकोलोजीका 10 महत्त्वपूर्ण लेसन्स निकाल्नेछौँ। यी लेसन्सको उद्देश्य कसैलाई साइकोप्याथ भनेर लेबल गर्नु होइन, बरु मानिसको व्यवहार बुझ्नु, मनिपुलेसन पहिचान गर्नु, हेल्दी बाउन्ड्रिज बनाउन सिक्नु र मानिसलाई उसको शब्दभन्दा उसको व्यवहारबाट बुझ्नु हो। त्यसैले सुरु गरौँ।
Lesson 1. Charm does not equal character.
कहिलेकाहीँ हामी कुनै व्यक्तिलाई पहिलो पटक भेट्छौँ। ऊ अत्यन्तै कन्फिडेन्ट हुन्छ। उसले राम्रोसँग कुरा गर्छ। ऊ इन्टेलिजेन्ट देखिन्छ। ऊ हाँस्छ। तपाईँको कुरा ध्यान दिएर सुन्छ र केही मिनेटमै तपाईँलाई लाग्न सक्छ, यो मान्छे त एकदम राम्रो रहेछ। तर यहाँ एउटा साइकोलोजिकल ट्र्याप हुन्छ। हामी प्राय करिज्मालाई क्यारेक्टर सम्झन्छौँ। यी दुई कुरा एउटै होइनन्। करिज्मा भनेको मानिसलाई आकर्षित गर्ने क्षमता हो। क्यारेक्टर भनेको कसैले अरूले नहेरेको बेला पनि कस्तो व्यवहार गर्छ भन्ने कुरा हो। कल्पना गर्नुहोस्, एउटा नयाँ कर्मचारी अफिसमा आउँछ। ऊ सबैसँग अत्यन्तै राम्रो व्यवहार गर्छ, म्यानेजरलाई इम्प्रेस गर्छ, सबैलाई कम्प्लिमेन्ट दिन्छ, छिट्टै पपुलर हुन्छ। तर केही समयपछि थाहा हुन्छ, ऊ कर्मचारीहरूबीच मिसअन्डरस्ट्यान्डिङ पैदा गरिरहेको छ। एकजनाको कुरा अर्को व्यक्तिलाई फरक तरिकाले सुनाइरहेको छ। आफ्नो गल्ती अरूमाथि सारिरहेको छ। अब प्रश्न उठ्छ, पहिलो इम्प्रेसन गलत थियो कि अहिलेको बिहेभियर गलत हो? सायद वास्तविक उत्तर अझ सरल छ। हामीले पहिलो पटक देखेको कुरा उसको सम्पूर्ण क्यारेक्टर नै थिएन। त्यसैले मानिसलाई बुझ्न एउटा नियम सम्झनुहोस्। Charm can attract you, but consistency reveals character. कसैले राम्रो बोल्छ कि बोल्दैन भन्दा पनि उसले लगातार कसरी व्यवहार गर्छ भन्ने हेर्नुहोस्, किनकि शब्दले इम्प्रेसन बनाउन सक्छन्, तर प्याटर्नले क्यारेक्टर देखाउँछ।
Lesson 2. Manipulation often begins small.
Manipulation सधैँ ठूलो झुटबाट सुरु हुँदैन। कहिलेकाहीँ यो एउटा सानो एक्सक्युजबाट सुरु हुन्छ। सानो गिल्ट, सानो लाई, सानो इमोसनल प्रेसर, र बिस्तारै त्यो सामान्य जस्तो बन्न थाल्छ। उदाहरणका लागि, तपाईँको कलिगले एउटा गल्ती गर्छ। जब तपाईँले सोध्नुहुन्छ, यो किन भयो? उसले भन्छ, तपाईँले नै मलाई त्यसरी गर्न भन्नुभएको थियो। तर तपाईँलाई थाहा छ, तपाईँले त्यस्तो भनेकै थिएन। अब तपाईँलाई डिफेन्ड गर्नुपर्ने हुन्छ, अर्थात् गल्ती गर्ने व्यक्ति अचानक भिक्टिम जस्तो देखिन थाल्यो। यही म्यानिपुलेसनको एउटा सामान्य प्याटर्न हुन सक्छ, रिस्पोन्सिबिलिटी सिफ्ट, अर्थात् आफ्नो जिम्मेवारी अरूमाथि सार्नु। म्यानिपुलेसनको अर्को रूप हो गिल्ट। यदि तिमी साँच्चीकै मेरो साथी हौ भने तिमीले मलाई माया गर्छौ भने, तिमीले मलाई सपोर्ट गर्ने भए। यस्ता वाक्यले तपाईँलाई आफ्नो इच्छा होइन, गिल्टको कारणले निर्णय गर्न बाध्य बनाउन सक्छन्। त्यसैले याद राख्नुहोस्, healthy relationships allow you to say no. यदि कसैले तपाईँको नोलाई सम्मान गर्दैन भने त्यो रिलेसनसिपमा बाउन्डरीको समस्या हुन सक्छ।
Lesson 3. Mirroring can create false connection.
मानिसहरू नेचुरली समानता खोज्छन्। हामीलाई आफू जस्तै सोच्ने मानिस मनपर्छ। हामीलाई हाम्रो इन्ट्रेस्ट बुझ्ने मानिस मनपर्छ। र जब कसैले हाम्रो पर्सनालिटीलाई रिफ्लेक्ट गर्छ, हामीलाई लाग्छ, यो मान्छे मलाई साँच्चीकै बुझ्छ। साइकोलोजीमा यसलाई मिररिङसँग जोडेर बुझ्न सकिन्छ। उदाहरणका लागि, तपाईँलाई फोटोग्राफी मनपर्छ। नयाँ साथी भेटिन्छ, उसलाई पनि फोटोग्राफी मनपर्छ। तपाईँलाई एउटा पर्टिकुलर बुक मनपर्छ, उसलाई पनि त्यही बुक मनपर्छ। तपाईँको विचारसँग ऊ प्राय सहमत हुन्छ। तपाईँलाई लाग्न सक्छ, हामी बीच त एक्स्ट्राओर्डिनरी कनेक्सन रहेछ। तर सिमिल्यारिटी मात्र रिलेसनसिपको प्रमाण होइन। कहिलेकाहीँ मानिसहरूले जानाजानी वा अन्जानमै अरूको बिहेभियर मिरर गर्छन्। त्यसैले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुहोस्, यो व्यक्ति वास्तवमै यस्तै हो कि मसँग हुँदा मात्र यस्तै देखिन्छ? मानिसको वास्तविक क्यारेक्टर बुझ्न उसको बिहेभियर विभिन्न परिस्थितिमा हेर्नुपर्छ, किनकि authenticity remains relatively consistent across different audiences.
Lesson 4. Remorse and accountability matter.
मानिसले गल्ती गर्छ, यो मानव स्वभाव हो। तर गल्ती गरेपछि हामी कसरी प्रतिक्रिया दिन्छौँ, यही कुरा अझ महत्त्वपूर्ण हुन्छ। सामान्यतया मानिसले अरूलाई गम्भीर रूपमा चोट पुर्याएपछि गिल्ट, रिग्रेट वा रिमोर्स अनुभव गर्न सक्छ। तर केही व्यक्तिहरूमा एम्पथी वा रिमोर्स अत्यन्तै कम हुन सक्छ। अब एउटा उदाहरण हेरौँ। मानौ एउटा व्यक्तिले जानाजानी अर्को व्यक्तिको करियर बिगारिदियो। उसको बारेमा गलत इन्फर्मेसन फैलायो। उसको रेपुटेसन ड्यामेज गर्यो। पछि प्रमाण बाहिर आयो। अब तीन प्रकारका रियाक्सन कल्पना गर्न सकिन्छ। पहिलो, मैले गलत गरेँ, मलाई रिग्रेट छ। दोस्रो, मैले गल्ती गरेँ तर परिस्थितिले मलाई बाध्य बनायो। तेस्रो, उसले डिजर्भ गरेको थियो। यी तीन प्रतिक्रियाले रिस्पोन्सिबिलिटीप्रति फरक एटिट्युड देखाउँछन्। त्यसैले मानिसको बिहेभियर बुझ्दा केवल उसले के गर्यो भन्ने प्रश्न पर्याप्त हुँदैन। अर्को प्रश्न पनि सोध्नुहोस्, उसले त्यसको कन्सिक्वेन्सेस आएपछि कस्तो प्रतिक्रिया दियो? अकाउन्टेबिलिटी क्यारेक्टरको महत्त्वपूर्ण सङ्केत हो।
Lesson 5. Intelligence is not morality.
हामी प्रायः इन्टेलिजेन्ट मानिसलाई अटोमेटिकली राम्रो मानिस ठान्ने गल्ती गर्छौँ, तर इन्टेलिजेन्स र मोरालिटी दुई फरक कुरा हुन्। एउटा व्यक्ति अत्यन्तै इन्टेलिजेन्ट हुन सक्छ। उसले कम्प्लेक्स प्रब्लम सल्भ गर्न सक्छ, मानिसको साइकोलोजी बुझ्न सक्छ, बिजनेस स्ट्राटेजी बनाउन सक्छ। तर उसले त्यो इन्टेलिजेन्स कसरी प्रयोग गर्छ, त्यही महत्त्वपूर्ण कुरा हो। कल्पना गर्नुहोस्, एउटा व्यक्ति फाइनेन्सियल सिस्टम राम्रोसँग बुझ्छ। उसले लुपहोल्स पत्ता लगाउँछ, उसले कम्प्लेक्स योजना बनाउँछ, तर त्यसको उद्देश्य अरूलाई एक्सप्लोइट गर्नु हो। यहाँ उसको इन्टेलिजेन्स समस्या होइन, उसले इन्टेलिजेन्सलाई प्रयोग गरेको डाइरेक्सन समस्या हो। त्यसैले दुईवटा प्रश्न छुट्याउनुपर्छ, Can this person do it? र Should this person do it? पहिलो प्रश्न इन्टेलिजेन्सको हो, दोस्रो प्रश्न मोरालिटीको। हिस्ट्रीले हामीलाई एउटा कुरा सिकाउँछ, highly intelligent people can make highly intelligent mistakes. त्यसैले इन्टेलिजेन्ट हुनु र एथिकल हुनु एउटै कुरा होइन।
Lesson 6. Words can be used as weapons. भाषा कम्युनिकेसनको माध्यम हो, तर ल्याङ्ग्वेज मेनिपुलेसनको
पावरफुल टुल पनि बन्न सक्छ। मानिसले शब्द प्रयोग गरेर ब्लेम सिफ्ट गर्न सक्छ, सिम्पथी लिन सक्छ, आफ्नो इमेज बदल्न सक्छ, अरूलाई कन्फ्युज्ड बनाउन सक्छ र कहिलेकाहीँ आफूलाई भिक्टिमको रूपमा प्रस्तुत गर्न सक्छ। एउटा उदाहरण हेरौँ। मानौँ एउटा व्यक्ति लगातार आफ्नो कलिगलाई अपमान गर्छ, तर एक दिन कलिगले यसको विरोध गर्छ। त्यसपछि उसले अरूलाई भन्छ, "माथि नै अट्याक भयो, म त भिक्टिम हुँ।" अब स्टोरी बदलियो। पहिले बिहेभियर थियो, अब नेरेटिभ आयो। यही कारणले कन्फ्लिक्ट बुझ्दा हामीले दुई कुरा अलग गर्नुपर्छ: what happened र what is being said about what happened. यी दुई कुरा सधैँ एउटै हुँदैनन्। त्यसैले इमोसनल स्टोरी सुन्नुभन्दा पहिले फ्याक्ट्स हेर्नुहोस्। कसले के भन्यो? कहिले भन्यो? के एभिडेन्स छ? बिहेभियर कन्सिस्टेन्ट छ? यस्ता प्रश्नहरूले मेनिपुलेसनबाट बच्न मद्दत गर्न सक्छन्।
Lesson 7. Humans can rationalize almost anything.
मानिसले आफ्नो बिहेभियर जस्टिफाई गर्न एक्स्ट्राओर्डिनरी क्षमता राख्छ। कहिलेकाहीँ हामी गलत काम गर्छौँ, तर हाम्रो ब्रेनले तुरुन्तै एउटा एक्सप्लेनेसन खोज्छ, मैले यस्तो किन गरेँ? र धेरै पटक त्यो एक्सप्लेनेसन रियालिटी भन्दा पनि आफूलाई एक्सेप्टेबल बनाउनका लागि हुन्छ। यसलाई साइकोलोजीमा सेल्फ जस्टिफिकेसन र कग्निटिभ डिसोनेन्स जस्ता कन्सेप्टसँग जोडेर बुझ्न सकिन्छ। उदाहरण, एक व्यक्ति बिजनेस पार्टनरलाई धोका दिन्छ। उसले भन्छ, "बिजनेसमा यस्तो त चल्छ।" अर्को व्यक्ति झुट बोल्छ, भन्छ, "सत्य बोलेको भए झन ठूलो समस्या हुन्थ्यो।" अर्कोले अरूलाई चोट पुर्याउँछ, भन्छ, "उसले पहिले मलाई चोट पुर्याएको थियो।" ध्यान दिनुहोस्, एक्सप्लेनेसनले बिहेभियरलाई अटोमेटिकली सही बनाउँदैन। त्यसैले कसैको जस्टिफिकेसन सुन्दा एउटा प्रश्न सोध्नुहोस्, यो कारण हो कि एक्सक्युज? यो प्रश्न धेरै पावरफुल छ, किनकि मानिसले आफूलाई राम्रो देखाउन कथा बनाउन सक्छ, तर बिहेभियर आफैमा एभिडेन्स हुन सक्छ।
Lesson 8. Focus on behavior, not labels.
साइकोलोजीको बारेमा कुरा गर्दा हामी एउटा ठूलो गल्ती गर्न सक्छौँ। हरेक डिफिकल्ट वा सेल्फिस व्यक्तिलाई साइकोप्याथ भन्न थाल्छौँ। यो गलत र खतरनाक हुन सक्छ। साइकोप्याथी एउटा कम्प्लेक्स साइकोलोजिकल कन्स्ट्रक्ट हो। केवल कसैले झुट बोल्यो, कसैले एम्पथी देखाएन, कसैले तपाईँलाई मन पराएन वा कसैले रिलेसनसिपमा खराब व्यवहार गर्यो भन्दै उसलाई साइकोप्याथ भन्न मिल्दैन। त्यसैले लेबलभन्दा बिहेभियर हेर्नु राम्रो हुन्छ। के उसले बारम्बार झुट बोल्छ? के उसले अरूलाई एक्सप्लोइट गर्छ? के उसले बाउन्डरीको सम्मान गर्दैन? के उसले रिस्पोन्सिबिलिटी स्वीकार गर्दैन? के उसले डेलिबरेटली अरूलाई हार्म गर्छ? यस्ता अब्जर्भेबल प्याटर्न्स बढी उपयोगी हुन्छन्। त्यसैले एउटा महत्त्वपूर्ण रुल सम्झनुहोस्: Don't diagnose people, evaluate behavior. तपाईँलाई कसैको साइकोलोजिकल डायग्नोसिस आवश्यक छैन। उसको व्यवहार तपाईँका लागि अनहेल्दी छ भनेर बाउन्डरी बनाउन।
Lesson 9. Human behavior is more complex than one cause.
जब हामी अत्यन्तै भायोलेन्ट अपराधका बारेमा सुन्छौँ, हाम्रो दिमागले एउटा सिम्पल एक्सप्लेनेसन खोज्छ। उसको चाइल्डहुड यस्तो थियो, उसलाई यस्तो ट्रमा भएको थियो, ऊ मानसिक रूपमा बिरामी थियो। तर ह्युमन बिहेभियर यति सिम्पल हुँदैन। सिरियस एन्टिसोसल बिहेभियर बुझ्दा रिसर्चर्सले विभिन्न फ्याक्टर्स हेर्न सक्छन्: biology, personality, development, environment, social relationships, opportunity, learning र इन्डिभिजुअल चोइसेस। तर यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। Difficult childhood does not automatically create a violent person. दुई व्यक्तिले समान कठिन परिस्थिति सामना गर्न सक्छन्। एकले डिस्ट्रक्टिभ प्याथ लिन सक्छ, अर्कोले रेजिलिएन्ट र कम्प्यासनेट व्यक्ति बन्न सक्छ। त्यसैले साइकोलोजिकल एनालिसिसमा सिम्पल कज एन्ड इफेक्ट भन्दा मल्टिपल इन्टरेक्टिङ फ्याक्टर्स हेर्नुपर्छ। मानिसलाई बुझ्न हामीले कन्टेक्स्ट बुझ्नुपर्छ, तर कन्टेक्स्ट बुझ्नु र बिहेभियर एक्सक्युज गर्नु एउटै कुरा होइन। कुनै व्यक्तिको पास्टले उसको बिहेभियर एक्सप्लेन गर्न सक्छ, तर त्यसले अटोमेटिकली बिहेभियर जस्टिफाई गर्दैन।
Lesson 10. Understand psychology, but don't become fascinated by evil.
अब अन्तिम लेसन, सायद सबैभन्दा महत्त्वपूर्ण लेसन। क्रिमिनल साइकोलोजी पढ्दा एउटा डेन्जर हुन्छ। हामी अपराधीहरूको इन्टेलिजेन्स, उनको कन्फिडेन्स, उनको मेनिपुलेसन वा उनीहरूको सकिङ बिहेभियरबाट फेसिनेटेड हुन सक्छौँ। तर साइकोलोजी बुझ्नुको उद्देश्य अपराधीलाई ग्लोरिफाई गर्नु होइन। उद्देश्य हो ह्युमन बिहेभियर राम्रोसँग बुझ्नु। म्यानिपुलेसन कसरी काम गर्छ, बाउन्डरी भायोलेसन कसरी सुरु हुन्छ, डिसेप्सन कसरी नर्मल बनाइन्छ, अकाउन्टेबिलिटी किन महत्त्वपूर्ण हुन्छ र हामी कसरी आफ्नो निर्णय क्षमता बलियो बनाउन सक्छौँ। मानौ कुनै व्यक्तिले तपाईँको बाउन्ड्री बारम्बार तोड्छ। पहिले उसले अपोलोजी गर्छ, त्यसपछि प्रमिस गर्छ। केही दिन राम्रो हुन्छ, तर फेरि उही बिहेभियर दोहोरिन्छ। फेरि अपोलोजी, फेरि प्रमिस, फेरि उही प्याटर्न। अब तपाईँले उसको शब्द मात्र हेर्नुभयो भने तपाईँ बारम्बार विश्वास गर्न सक्नुहुन्छ, तर प्याटर्न हेर्नुभयो भने तपाईँले एउटा महत्त्वपूर्ण कुरा देख्नुहुन्छ। The pattern is the message. त्यसैले साइकोलोजिकल अवेरनेसको उद्देश्य प्यारानोइड बन्नु होइन, हरेक मानिसलाई सस्पेक्ट गर्नु होइन, बरु trust wisely, set boundaries, observe patterns, and don't ignore repeated harmful behavior.
Final summary.
अब हामीले यी 10 लेसन्सलाई एकपटक छोटकरीमा सम्झौँ। पहिलो, चार्म क्यारेक्टर होइन। दोस्रो, मेनिपुलेसन प्राय सानो कुराबाट सुरु हुन्छ। तेस्रो, मिररिङले कहिलेकाहीँ आर्टिफिसियल कनेक्सन सिर्जना गर्न सक्छ। चौथो, व्यक्तिले गल्ती गरेपछि देखाउने रिमोर्स र एकाउन्टेबिलिटी महत्त्वपूर्ण हुन्छ। पाँचौं, इन्टेलिजेन्स र मोरालिटी फरक कुरा हुन्। छैटौं, ल्याङ्ग्वेजले रियालिटीको पर्सेप्सन मेनिपुलेट गर्न सक्छ। सातौं, मानिसले आफ्नो गलत बिहेभियर पनि जस्टिफाई गर्न सक्छ। आठौं, मानिसलाई लेबल गर्नुभन्दा बिहेभियर हेर्नु राम्रो हुन्छ। नवौं, एक्सट्रिम बिहेभियर प्राय धेरै फ्याक्टर्सको परिणाम हुन्छ। र दशौं, साइकोलोजी बुझ्नुको उद्देश्य डराउनु होइन, आफ्नो जजमेन्ट र बाउन्ड्रिज बलियो बनाउनु हो।